नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा स्वागत छ। विभिन्न विषयमा आधारित रहेर कुराकानी गरिने यस कार्यक्रममा आज हामी नेपालको न्याय क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता अमृत शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
ठ्याक्कै तपाईँ पछिल्लो आफ्नो व्यस्तता बताइदिनुहोस् न, केमा व्यस्त हुनुहुन्छ?
अब हामी त कानुन क्षेत्रमा लागेका, अब हामी यही मुद्दा मामलामा व्यस्त छौँ, किनभने विभिन्न पीडितहरू आउँछन्, हामीलाई समस्या सुनाउँछन्, अनि अब उसको समस्या कसरी समाधान गर्ने, कसरी उसलाई न्याय दिलाउने भन्ने कार्यमा नै हामी व्यस्त छौँ।
नेपालको न्याय क्षेत्रमा कर्म गरिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ नेपालको न्याय क्षेत्रको एउटा न्यायकर्मी भएर अघि बढ्दाखेरि?
होइन, आफ्नो पेसामा सन्तुष्टि भएपछि बल्ल उपलब्धि हुन्छ, किनभने हामी अब यो न्याय दिलाउन लागेको मान्छे आफ्नो पेसामा सन्तुष्ट नै छौँ, त्यस्तो केही छैन, सन्तुष्ट छौँ, सन्तुष्ट भएर लागेका छौँ। सायद नत्र पेसा चेन्ज गरिन्थ्यो होला, त्यही भएर।
यसमा जस्तो अघि भन्नुभयो समस्याहरूलाई हामीले चाहिँ न्यायको हिसाबले आफ्नो तर्फबाट कर्म गरिरहेका छौँ, समस्याहरूलाई कसरी समाधान गर्नेतर्फ भन्नुभयो, समस्या कस्ता खालका धेरै आउँदो रहेछन् न्याय क्षेत्रमा?
न्याय क्षेत्रमा समस्या जस्तै अब एउटा चाहिँ यो समाजमा जुन सिभिल केसेस हुन्छ, सिभिल केसमा चाहिँ सम्पत्ति सम्बन्धी अनि महिलाका हिंसा सम्बन्धी हुन्छन्। अनि अर्को चाहिँ अब जस्तै राज्यले गर्ने, राज्यले जस्तै कुनै पनि व्यक्तिको अधिकार हनन गरेका हुन्छन्, जस्तै त्यसमा चाहिँ हामी साधारण अधिकार क्षेत्र नभई असाधारण अधिकार क्षेत्रमा जान्छौँ, रिट क्षेत्रबाट हेर्छौँ। त्यस कारणले अब विभिन्न क्षेत्र हेर्छौँ हामीले। अब
विशेष गरी नेपालमा वर्तमान परिप्रेक्ष्यमा चाहिँ कुन खालका घटना अथवा समस्याहरू बढी आउँछन् यहाँहरूमा?
हामी कहाँ चाहिँ अहिले अब सबै प्रकारका आइरहेका छन्, किनभने अब सिभिल केसेसहरू पनि त्यतिकै छन्, क्रिमिनल केसेस पनि हुन्छन्। अब समस्या सबै प्रकारका समस्याहरू हामी कहाँ अहिले हेरिरहेका छौँ हामीले।
यसमा न्यायकर्मको चुनौतीहरू केही छन्? तपाईँले त्यस्तो केही अनुभव गर्नुभएको छ?
चुनौतीहरू चाहिँ जस्तै अब प्रहरीले अनुसन्धान नराम्रो गरेर अपराधीले उन्मुक्ति पाएको अवस्था, त्यस कारणले अलिकति हाम्रो न्याय क्षेत्रमा प्रोफेसनलिजम भन्ने हुन्छ नि, अब यो व्यावसायिकता, जुन अनुसन्धान अधिकारीहरूको व्यावसायिकता अलिक कम हुने, अपराधी छुट्ने कामहरू पनि भइरहेका छन्। त्यस कारणले अब त्यो बिस्तारै सुधार हुँदै जाला।
मलाई अझै विस्तृत रूपमा सोध्न मन लाग्यो यहाँलाई, यहाँको विचार र अनुभवमा नेपालको न्यायालय कुन अवस्थाबाट गुज्रिरहेको छ अथवा नेपालको न्याय क्षेत्रको वर्तमान अवस्था कुन स्थानमा छ?
नेपालको न्यायालय कस्तो हुन्छ भने अब यो पहिला हामी मुलुकी ऐन थियो, पहिला कस्तो हुन्छ भने जब जङ्गबहादुर फ्रान्समा जानुभयो, उहाँले चाहिँ कोडिफाइड सिस्टम, एकीकृत कानुनहरू कोडिफाइड गरेर लागू हुँदैछ भनेर उहाँले देखेपछि चाहिँ अब नेपालमा नि त्यस्तै बनाउनु पऱ्यो भने मुलुकी ऐन सबै विदेशबाट पनि कानुनी ज्ञाताहरू जम्मा गरेर अनि एउटा अब कोडिफाइड ल भन्ने एकीकृत कानुन भनेर मुलुकी ऐन बनाइयो र धेरै वर्षसम्म मुलुकी ऐनको प्र्याक्टिस पनि भयो। अब मुलुकी ऐनमा चाहिँ सम्पूर्ण कानुनहरू त्यही एउटा ऐनमा राखेको कारणले चाहिँ अलिक समस्या भयो कानुनी गर्न पनि। अनि अहिले चाहिँ अब यो 2075 भदौ 1 देखि चाहिँ देवानी संहिता र देवानी कार्यविधि संहिता, फौजदारी संहिता र फौजदारी कार्यविधि संहिता, यसरी त्यो मुलुकी ऐनलाई चाहिँ चार भागमा विभाजन गरेर 2075 भदौ 1 देखि चाहिँ नयाँ व्यवस्था लागू भएको छ अहिले। त्यस कारणले अब यी हामी चाहिँ अब बेलायतमा, अमेरिकामा चाहिँ जुन कमन ल सिस्टम उनीहरूकोमा चाहिँ धेरै एडभान्स भइसके, हामी चाहिँ बिस्तारै सिक्दैछौँ। हामी कहाँ कुनै कानुन प्रोभिजन राखेका छौँ। अब नयाँ फेरि कस्तो छ भने समाज पनि एकदमै नयाँ समाज पनि, समाजको यो जुन सोसल कम्पोजिसन छ त्यो पनि चेन्ज हुँदैछ, नयाँ नयाँ कानुन बनाउनु पर्ने अवस्था छ। पहिलाको समाज अनुसार सोचेर पनि भएको छैन, किनभने अहिले नयाँ साइबर ल कुनै पनि कम्पोनेन्ट, जस्तै समाजका यस्ता यस्ता कम्पोनेन्ट छन् कि त्यो कम्पोनेन्टको कारणले नयाँ कानुन, नयाँ अपराध सिर्जना भएको छ। जस्तै मैले भनिहालेँ फेसबुक, अहिले हेर्नुहोस् हामीसँग पहिला पहिला त फेसबुक सम्बन्धी त अपराधै हुन्थेन, अब फेसबुक जन्मेपछि फेसबुक सम्बन्धी अपराध गर्ने माध्यम। त्यस कारणले अपराधको पनि नयाँ आधुनिक, हामी आधुनिक जमानामा आधुनिकमा जाँदा जाँदै अपराध पनि त्यही अनुसारले त्यसको तौर तरिका अपराध पनि फरक फरक भइरहेका छन्।
टेक्नोलोजीको आएको चेन्जेससँगै अपराधको प्रकृति पनि फरक हुँदैछन्। यहाँले अघि उठाउनुभयो जस्तो बेलायत, अमेरिका, फ्रान्स जस्ता विकसित मुलुकहरूमा जसरी माटो सुहाउँदो कानुन अवलम्बन गरिएको छ अथवा प्रभावकारी हिसाबले कानुनको कार्यान्वयन भइरहेको छ, यद्यपि नेपालमा पनि 75 साल भदौ 1 देखि जस्तो देवानी संहिता, फौजदारी संहिता जुन आयो, यो एउटा सफलता मानियो नेपालको कानुनी क्षेत्रमा, तर यसकै कार्यान्वयनमा पनि बाधा अडचन छन्, चुनौतीहरू छन् भनिन्छ, यहाँलाई के लाग्छ?
अब कस्तो हुन्छ भने बाधा अवश्य छ, किनभने हामी कहाँ कति कुराहरू जस्तै पहिला अब जस्तै बेलायततिर, अमेरिकातिर जुन कमन ल सिस्टम छ त्यहाँ चाहिँ एउटा इन्डिभिजुअल जस्तै नेग्लिजेन्सको कारणले जस्तै कसैको लस भयो भने टर्ट सिस्टम उदाहरण दिएँ, त्यहाँ चाहिँ खुब कुनै पनि जस्तै तपाईँ सामान्य कसैको ड्युटी थियो, अब उसको ब्रिच अफ ड्युटी गर्यो, अब त्यसको कजेसनले चाहिँ ड्यामेज लस भयो भने अनि त्यहाँ टर्टको सिस्टम हुन्छ। टर्टमा चाहिँ विभिन्न सामान्य जस्तै तपाईँले सुन्नुभएको छ होला, म्याकडोनाल्डको कफी पोल्दाखेरि उसले स्यु गरेको थियो क्या। अब त्यो हामी कहाँ भर्खर आएको छ, हामी कहाँ टर्टको व्यवस्था पहिला थिएन। अब हामी कहाँ चाहिँ कसैले कुनै पनि मान्छेले नेग्लिजेन्स गर्दाखेरि उसले क्षतिपूर्ति पाउने, अनि अब हामी कहाँ अब यो कानुनले चाहिँ कसैले गैर कानुनी थुनामा राख्दाखेरि पनि राज्यबाट क्षतिपूर्ति भराउनु मिल्ने, त्यस कारणले नयाँ नयाँ व्यवस्था आएको छ। त्यस कारणले अब होपफुल, अब हामी आशावादी हुनु पऱ्यो। पछिल्लो जेनेरेसन चाहिँ सायद अब चाहिँ हाम्रा कानुनहरू पनि एकदमै समय सुहाउँदो हुँदै जानेछन् भन्ने मैले विचार।
मेरो प्रश्न यहाँनिर थियो, खासमा लेखिएको कानुन त सही आयो, एकदम राम्रो आयो भनेर एउटा सफल पनि मानियो त्यसलाई, तर त्यो कार्यान्वयनको पाटोको कुरा मेरो खासमा
कानुन जस्तै मैले तपाईँलाई अहिले टर्टको कुरा गरेँ, कसैले लापरवाही गरेमा क्षतिपूर्ति दिलाइन्छ। अब त्यही एउटा कार्य के भन्छ, कसैले लापरवाही गरेमा क्षतिपूर्ति दिलाइन्छ भनेर शब्दले कानुन त हुँदैन। क्षतिपूर्ति दिलाउनलाई चाहिँ के भन्छ, यति त्यो छुट्टै सेक्सन ल्याउनु पऱ्यो नि त नि। जस्तै यति महिनाभित्र लापरवाही गरेको छ भने यति महिनाभित्र मुद्दा हाल्नु पऱ्यो, यसरी क्षतिपूर्ति दिलाउने, यसो के भन्छ मापन यसरी हुने भनेर छैन।
त्यो खुलाइएकै छैन।
त्यस कारणले हामीले खालि अब सानसानो विभिन्न देशका खालि प्रोभिजन एउटा एउटा सेक्सनमा राख्यौँ, तर त्यो पछि कसरी कार्यान्वयन गर्ने, त्यो कसरी जाने, मान्छे साँच्चैकै पीडित भयो भने कसरी मुद्दा हाल्ने, त्यो खुलाइएकै छैन।
नेपालको प्राय क्षेत्रहरू मा चाहिँ राजनीतिक हाबी भयो भनिन्छ, न्याय क्षेत्र पनि त्यसबाट अछुतो छैन सायद, र प्रहरी पनि। जस्तो प्रहरी पनि राजनीतिबाट हाबी छ र न्याय क्षेत्र पनि प्रहरी राजनीतिबाट हाबी छ भने न्याय क्षेत्र र प्रहरी चाहिँ कसरी समन्वय गर्न सकिरहेका छैनन्?
अब राजनीति पोलिटिकल सिस्टमले डेभलपमेन्ट विकास गर्ने हो। अब राजनीतिमा कस्तो हुन्छ भने एउटा चाहे पुलिसमा होस् चाहे न्याय क्षेत्रमा होस्, एउटा प्रोफेसनलिजम र उसको दक्षता चाहिन्छ। राजनीतिले दक्षता दिलाउने होइन, दक्षता त अध्ययन गरेर ट्रेनिङ गरेर आउने हो। हामी कहाँ त्यस कारणले पनि अब हामीले त्यति दोष लाउनु त भएन। न प्रहरी सक्षम, हाम्रा नेपाल प्रहरीले ठुल्ठुला काम गर्नुभएको छ, न्यायालयमा
सक्षम छन्, तर गर्नुपर्ने काम गर्न सक्दा सक्दै पनि नगर भनेर दबाब दिन्छ, अथवा त्यसमा त्यो कुनै कुनै घटनाक्रमहरूमा चाहिँ राजनीतिक हाबी हुन्छ र त्यो गर्नुपर्ने कामहरू गर्न पनि प्रहरी चुकिरहेका छन् भनिन्छ।
ए होइन, मलाई त्यस्तो लाग्दैन। कस्तो हुन्छ भने अब हामीले चाहिँ के आशा गरेका हुन सक्छौँ त्यो अनुसार काम नभएको हुनसक्छ। त्यस कारणले अब प्रहरीले न्यायालयले राम्रै काम गरेको जस्तो लाग्छ मलाई। अब त्यस्तो दृष्टान्त छ भने सुनाउनुहोस् पऱ्यो मलाई, त्यस्तो छैन, मैले लागेन।
अलिकति कर्म राम्रो पनि गरेको छ, नराम्रो पनि छन् दृष्टान्तहरू, यहाँलाई पनि पक्कै अवगत होला। न्यायालयमा न्यायाधीश लगायत प्रधान न्यायाधीश, न्यायाधीश नियुक्तिको प्रक्रिया पनि छ, यसमा पनि राजनीतिकरण भयो भनिन्छ। यो विषयमा के भन्नुहुन्छ? यो दृष्टान्त छ, भर्खरै मात्रै नेपाल बारको पनि चुनाव भयो होइन, न्यायाधीश नियुक्तिका कुराहरू छन्,
न्यायाधीश नियुक्तिको कुरा गर्नुभयो। अब हामीले सिस्टमै बाटै त्यस्तो बनाएपछि त अर्को बाटो हिँड्न पाइएन नि त नि। हाम्रो न्याय परिषद भन्ने हुन्छ न्यायाधीश नियुक्तिको। अब त्यहाँ चाहिँ एउटा प्रधानमन्त्री अनि बारले चुनेको एकजना हुनुहुन्छ, दुईजना भयो, अनि कानुन मन्त्री तिनजना, अनि यसरी चारजना हुन्छ। अब हामीले ल ठिकै छ, जस्तै दक्षिण अफ्रिकामा के छ भने त्यो न्याय परिषदमा 15जना राखेको हुन्छन् क्या, के भन्छ पार्लियामेन्टको सदस्य पनि 13-14जना राख्छन्। अनि अलिक ठुलो बनाउनु पाए त अनि त्यहाँ अलिकति डेमोक्रेटिक हुन्थ्यो कि आउँथ्यो कि, अनि अलिक राम्रो मान्छे छानिन्थ्यो कि।
फरक विचारहरू आउँथे, केही न केही राम्रो विचार आउँथ्यो होला।
हामी कहाँ जम्मा चारजना हुन्छ, अनि प्रत्येक आफ्नो खल्तीबाट मान्छे राख्ने, कोही मामा, कोही अब आफ्नो कोही छोरी, कोही नाता पर्ने, यसरी राखिएको हो कि जस्तो लाग्छ है मलाई। फेरि
नेपालको कानुनी न्याय क्षेत्रको सकारात्मक नकारात्मक पाटाहरू, नकारात्मक पाटाहरू केही बढी थिए भनेर हामीले कुराकानी गऱ्यौँ। अब हालसालैको एउटा जल्दोबल्दो विषय छ, एकजना पत्रकार मृत अवस्थामा फेला परेको, आत्महत्या हो या होइन भन्ने कुरा पनि अनुसन्धानको विषयमा छ। त्यो जुन विषय छ, त्यो घटना बाहिर आइसके पछाडि आत्महत्या गर्ने अथवा मृतक पत्रकारले जुन भिडियो सार्वजनिक गरे, सार्वजनिक भयो उनको भिडियो, त्यो भिडियोमा उल्लेख गरिएका पत्रकार दुईजना पत्रकारलाई उनले नाम किटेका थिए, त्यसलाई उहाँहरूलाई चाहिँ प्रहरीले जुन नियन्त्रणमा लिएको छ, यो विषय पनि विवादित बनिरहेको छ। यसमा चाहिँ प्रहरीले कानुन मिच्यो अथवा कानुन उल्लङ्घन गर्यो पनि भनिएको छ। यो विषयमा के भन्नुहुन्छ?
कस्तो हुन्छ भने अब यसमा एउटा विषयवस्तु बाहिर आयो, सायद भिडियो बाहिर आएपछि पत्रकार रवि लामिछाने उहाँलाई र उहाँको सहकर्मीलाई समातियो। र अब हामीले हेर्नुपर्ने अब कस्तो हुन्छ भने एउटा नितान्त प्रहरी अनुसन्धानमा भएका चिज बाहिर आउनु पनि त्यो किनभने कसैको अब कसैको त्यहाँ स्वार्थ कुनै तत्त्व लागेको जस्तो लाग्छ। किनभने प्रहरीमा भएको चिज, अनुसन्धानमा भएको चिज बाहिर ल्याउनु मिल्दैन। यदि अनुसन्धानमा कुनै मान्छे ल्याउन सक्छ होइन, त्यो ल्याउनु मिल्दैन उसको, किनभने अदालतमा पेस भएपछि बल्ल हामीले हेर्ने हो।
मात्रै प्रहरीले मात्रै ल्याउन सक्छ, त्यो पनि
किनभने यसमा त बाहिर कुनै पनि चिज बाहिर आयो भने त्यो अनुसन्धानमा प्रभावित हुन जान्छ नि त नि। अनुसन्धानै एउटा वेमा अनुसन्धान गइरहेको हुन्छ, त्यो अनुसन्धानमा प्रभाव पार्न सकिन्छ, विभिन्न तत्त्वले प्रभाव पार्न सक्छ। त्यस कारणले अब यसरी अनुसन्धान भएको अनुसन्धानको पेरिफेरीमा अनुसन्धानको जुरिस्डिक्सनभित्र भएका चिजहरू बाहिर आयो, त्यो चाहिँ अब यो जुन अनुसन्धान जुन न्यायपालिकामा जुन अपराधलाई अनुसन्धान गर्ने तरिकामा यो डिफेक्ट देखियो। किनभने यसले चाहिँ रिजल्टमा पनि गम्भीर प्रभाव पार्न सक्छ। जुन अब प्रहरीले अनुसन्धान गरेको रिजल्ट हुन्छ नि, उनीहरूले जस्तै जुन अभियोग लगाएर जुन अभियोगमा अनुसन्धान गरिरहेका छन् र पछि पेस गर्छन् अदालतमा, त्यसमा पनि गम्भीर असर पार्न सक्छ। त्यस कारणले अब यो मामला आयो। अब कस्तो हुन्छ भने अब हामी कहाँ यो आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन भर्खर बनेको, अब सबभन्दा बढी पहिला पहिला के हुन्थ्यो भने सार्वजनिक अपराध भन्ने कानुन खुब मिसयुज हुन्थ्यो। अब मलाई के छ भने के डर लाग्यो भने अब यो कानुन चाहिँ यति गम्भीर आयो कि किनभने अब आत्महत्या भन्ने कुरा किनभने पहिला पहिला जस्तै पहिला दुईवटा, यसमा दुईवटा सिस्टम छ, एउटा लिबरालिजम भन्ने छ, युटिलिटेरियनिजम भन्छ। कस्तो लिबरालिजम भनेको चाहिँ कुनै देशमा चाहिँ आत्महत्या गर्नुलाई चाहिँ क्राइम भनिन्छ। अब हाम्रो कानुनमा के कसैले आत्महत्या गर्नु अपराध हो र आत्महत्या गर्ने प्रयास गरेमा उसलाई सजाय हुनेछ भनेर लेख्नुपर्छ। अनि बल्ल अनि
म यो प्रश्न खास सोध्न चाहन्छु, जस्तो आत्महत्या दुरुत्साहनको लागि बन्ने कानुन अथवा कानुनी अभ्यास अरू मुलुकहरूमा कसरी भएका छन्, केही मुलुकहरूको दृष्टान्त दिनुहोस् न।
जस्तै भारतमा जस्तै उसमा के भन्छ भने बेलायतमा त सुइसाइड एक्ट 1993 सुइसाइड एक्टै छ, एउटा एक्टै बनाएको छन् उनीहरूले है। अनि अब भारतमा चाहिँ आइपिसी भन्ने छ, आजभन्दा 185 वर्ष अगाडि इन्डियन प्यानल कोड भन्ने उनीहरूको, जस्तै हामी कहाँ अपराध संहिता जस्तै त्यसमा सेक्सन 306 र 309। अब उनीहरूले त्यो दुरुत्साहन सेक्सन 309मा राखे, दुरुत्साहन 306मा राखे। अनि दुरुत्साहन राख्नलाई चाहिँ के चाहिन्छ भने आत्महत्या गर्नु अपराध हो भनेर लेख्नुपर्छ है।
त्यो नेपालमा लेखेको छैन।
उनीहरूले छैन आत्महत्या गर्नु नै अपराध हो भनेर उनीहरूले 309मा राखे। अनि त्यो आइपिसी सेक्सन 309को 309मा के छ भने कसैले आत्महत्या गर्ने प्रयास गरेमा र बाँचेमा चाहिँ उसलाई 1 वर्ष कैद हुन्छ फेरि बाँचेमा, किनभने त्यो आत्महत्या गर्नु त अपराध हो, बाँच्यो भने 1 वर्ष कैद हुन्छ।
प्रयास गर्यो र बाँच्यो भने पनि एक वर्ष कैद।
तर हामी कहाँ चाहिँ अब दुरुत्साहन गरेमा त्यो मेन एक्ट नै क्रिमिनल त बनाउनु पऱ्यो नि त नि, मेन एक्ट क्रिमिनल छैन फेरि। जस्तै हामी कहाँ चाहिँ यो के भन्छ फौजदारी संहिताले चाहिँ दफा 185ले चाहिँ कसैले दुरुत्साहन गरेमा गराएमा आत्महत्या गर्न प्रेरित गरेमा 5 वर्षसम्म कैद भनेको छ। तर आत्महत्या गरेमा चाहिँ आत्महत्या नै कस्तो हुन्छ भने अपराधमा राज्यले अपराध दुई किसिमको हुन्छ, एउटा माला इन्सी भन्छन्, माला इन प्रोहिबिटम भन्छ। माला इन्सी भनेको चाहिँ त्यो कार्य आफैमा अपराध हो, जस्तै मान्छे मार्नुहुन्न, सुइसाइड गर्नुहुन्न, माला इन्सी। अब यो जस्तै बेलायतमा भयो, भारतमा भयो, त्यो आत्महत्या गर्ने कार्य आफै माला इन्सी भन्छ, त्यो गर्नुहुन्न, त्यो गरेमा पनि सजाय हुन्छ है। तर हामी कहाँ कानुन बनाउँदाखेरि चाहिँ एउटा के डिफेक्ट भइदियो भने त्यो गरेमा चाहिँ सजाय हुन्छ भनेर त्यो व्यवस्था राख्नुपर्ने, खालि दुरुत्साहनको मात्रै गर्यो। किनभने यसमा त कस्तो हुन्छ भने हामीले त अनेक कुरा सोच्नुपर्ने हुन्छ नि। कानुन विधायिकाले कानुन बनाउँदाखेरि मैले यो कानुन राख्दाखेरि पछि नराम्रो असर पनि पर्न सक्छ है भनेर, अनि त्यसको इफेक्ट चाहिँ किनभने अब पछि त मान्छेले कुनै मान्छेले कसैलाई सताउनलाई टर्चर दिन, इन्टिमिडेसन, कुनै कोर्सन थर्काउनलाई पनि म यसो गर्ने म आत्महत्या गर्छु, तेरै नाम लिएर आत्महत्या गर्छु भन्नु पनि सक्ने भए होइन। त्यस कारणले भए त्यही भएर यी कुराहरू चाहिँ विधायिकाले सोच्नुपर्ने
त्यसैले धेरै मान्छे फस्ने भए यसरी हेर्दाखेरि त। यही कुरामा जस्तो मुलुकी अपराध संहिता 2074 का केही दफाहरू चाहिँ हटाउनुपर्छ, खारेज गर्नुपर्छ, होइन भने नेपाल ठुलो दुर्घटनामा फस्छ अथवा यस्तो घटनाहरूले अरू प्रश्रय पाउँछन् भन्ने विश्लेषण हुन थालेका छन्, के भन्नुहुन्छ?
होइन। त्यो तपाईँले राइट कुरा गर्नुभयो। जस्तै मैले यो अपराध संहिता हेरेँ, धेरै कुराहरू कस्तो हुन्छ भने जस्तै कुनै मान्छेले दाइजो मागेको शङ्का गरेमा सासु ससुराले दाइजो मागेमा पनि 3 वर्ष 5 वर्ष कैद हुन्छ, यस्ता यस्ता। अब यो त किनभने कसैलाई रिस उठिएको छ भने त मेरो ससुराले दाइजो माग्यो है, प्रयास गर्यो, दुरुस्तानको दाइजो माग्ने कोसिस गर्यो, दाइजो माग्यो भनेर पनि मुद्दा आउन सक्ने भयो, अनि मान्छे त त्यत्तिकै जाने भयो। त्यस कारण अब यो हेर्नुहोस् न, आत्महत्या दुरुत्साहन जस्तो कस्तो हुन्छ भने यो कानुनमा किनभने आत्महत्या भनेको आफैमा कसैले आफूले आफैले सुइसाइड गर्ने, आफूले आफूले किल गर्ने कसैको, किनभने क्राइम चाहिँ फौज जस्तै हामी होमोसाइडमा जान्छौँ, होमोसाइड तीन प्रकारको हुन्छ कि सर। होमोसाइड एउटा कस्तो हुन्छ नि, एउटा चाहिँ मनसाय प्रेरित हत्या भन्छ, मनसाय पनि भएको र मान्छे मार्ने नियतले कार्य पनि गरेर मान्छे मारेको छ भने। अर्को चाहिँ आवेश प्रेरित हत्या भन्छ, दुईजना आवेश सिर्जनामा हानी माऱ्यो। अर्को चाहिँ भवितव्य नेग्लिजेन्स, अब लापरवाही अनि यस्तो कारणले मान्छे मर्दाखेरि त्यसलाई चाहिँ आवेश भवितव्य दुर्घटना। अब कस्तो हुन्छ नि, इन्टेन्सनली कसैले कसैलाई मार्ने नियत भएको र कन्डक्ट पनि जस्तै हामीले के हेर्नुपर्छ भने अपराध हुँदाखेरि कन्डक्ट, कन्सिक्वेन्सेस र सर्कमस्टान्सियल इभिडेन्स, कार्य प्रतिफल र त्यो अवस्थाहरू, भौतिक अवस्थाहरू। अब यसमा चाहिँ कन्डक्ट, अब सेल्फ कन्डक्ट, त्यही व्यक्तिले आफूले मरेर अनि जुन उनौ व्यक्तिको नाम ल्याएको छ त्योसँग त्यो उसको घटनासँग कि डाइरेक्ट एकदमै इन्टिमेट रिलेसनसिप हुनु पऱ्यो,
जबकि ऊ जीवित हुने बेलासम्म कहिल्यै कहीँ कतै केही पनि कुरा निस्केको छैन।
निस्केको छैन र उसँग कनेक्सन छैन। जस्तै मैले भने जस्तै भारतमा चाहिँ सेक्सन 306 चाहिँ के हुन्छ भने कसैलाई दुरुत्साहन गरेमा पनि 10 वर्ष कैद हुन्छ। तर त्यहाँ कस्तो हुन्छ भने त्यो कानुन किन ल्यायो भने त्यहाँ महिलाहरू चाहिँ लोग्नेको एक्सेसिभ टर्चर क्या, मेन्टल टर्चर, जो चाहिँ बाँच्ने अवस्थै भएन, लोग्नेको कारणले बाँच्ने अवस्था भएन, ल मेरो यस्तो लोग्ने गरेँ बाँच्नै दिएन भनेर आत्महत्या गरेकोमा हो। त्यो चाहिँ जहाँ चाहिँ इन्टिमेट रिलेसनसिप हुन्छ, जहाँ चाहिँ जस्तो कनेक्सन चाहिँ त्यो जुन हामी हेर्छौँ कस्तो हुन्छ भने दुरुत्साहन, जस्तै अब तपाईँले सोध्नु होला योभन्दा पहिला पनि दुरुत्साहनमा त कस्तो कारवाही भएको थियो भन्दा पहिला जस्तै यो फौजदारी संहिता आउनुभन्दा अगाडि पनि हामी कहाँ दुई चारवटा केस सर्वोच्चबाट व्याख्या भएको छ। कस्तो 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 प्रकारको केस भने कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड कुनै बसे अनि त्यहाँदेखि ल दुइटाले इन्स्टिगेट गरे, दुइटाले मोटिभेट गरे कि अब सुइसाइड गर्ने भनेर, अनि त्यही बिचमा एउटा बाँच्यो भने अनि खोर एउटा बाँच्यो, अनि मुद्दा चलायो।
दुईजना मर्न खोजे तर एउटा मरेन।
कस्तो मुद्दा चलायो भने अब यो मनसाय प्रेरित हत्या। अनि पछि अदालतले सर्वोच्चसँग व्याख्या के गरेको छ भने होइन अब ऊ पनि मर्न खोजेको थियो, त्यस कारणले एक दफा 108 धारा 188 प्रयोग गरेर 5 वर्षसम्म कैद गर्ने यस्ता धेरै छन्।
त्यो एक्सिडेन्टली बाँचेको भयो,
जस्तै अस्ति भर्खर हामीले हेरेका थियौँ, जस्तै आमाले चाहिँ आफू पनि मर्ने र बच्चा बच्ची पनि मार्ने भनेर सबैले बिख खुवायो, एउटा बच्चा मात्रै मऱ्यो 6 वर्षको, सबै बाँचे। अनि त्यस्तोमा चाहिँ 6 वर्ष कैद गरेको थियो सर्वोच्चले। त्यस कारणले अब यी इन्सिडेन्ट मन सायद जस्तै पहिला चाहिँ के थियो भने पहिला चाहिँ मुलुकी ऐनमा चाहिँ मुलुकी ऐनका त्यही अब मनसाय प्रेरित हत्या, आवेश प्रेरित हत्या र ज्यान मार्ने उद्योग, यदि बाँच्यो भने पनि ज्यान मार्ने उद्योग गरे है भनेर मुद्दा चलाइन्थ्यो।
मनसाय प्रेरित
अब अहिले चाहिँ यो दुरुत्साहन आयो, तर दुरुत्साहन पनि अब कि एकदमै यस्तो अवस्थामा भनेर यसरी जस्तै सामान्य त कस्तो हुन्छ भने एउटा सामान्य मान्छेले जेनरल टेस्ट भनिन्छ कि एउटा प्रुडेन्ट म्यानले, प्रुडेन्ट भनेको सामान्य मान्छेले कसैले एउटा सामान्य मान्छेलाई कसैले कुनै पनि इन्स्टिगेट अथवा मोटिभेसन नगरिकन त्यो आत्महत्या गर्दैन भन्ने सामान्य मान्छेको हकमा है, यो सामान्य मान्छेको हकमा आएको होला। तर असामान्य यदि त्यो मान्छे डिप्रेस छ, यदि के भन्छ कस्तो हुन्छ तपाईँलाई थाहा छैन होला, सिजोफ्रेनिया भन्ने एउटा मेन्टल रोग हुन्छ क्या। अब उसको त्यो भ्रम, उसलाई अब यस्तो हुन लाग्यो, मलाई कसैले मार्न लाग्यो भनेर अब उसलाई त्यस्तो भ्रममा ऊ बसिया छ, अनि उसले त्यही अनुसारले भिडियो बनायो, अनि यदि अनि सुसाइड गर्यो भने यस्तो अवस्थामा त किनभने ऊ त डिप्रेस्ड मान्छे हो नि त नि। हामी कस्तो छ भने एउटा कानुनमा इन्सेन म्यान जस्तै कन्ट्र्याक्ट, एउटा सिभिल कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्चुअल रिलेसनमा पनि यदि मान्छे इन्सेन छ, उसको मानसिक अवस्था बेठिक छ भने उसले गरेको करार भ्यालिड हुँदैन, भोइड हुन्छ भन्छौँ।
जे पनि गर्न सक्छ,
जस्तै कन्ट्र्याक्ट यदि पागल मान्छेले अथवा इन्सेन मान्छेले कुनै कन्ट्र्याक्टमा कन्ट्र्याक्ट गर्नै हुँदैन, कानुनले उसलाई अधिकार दिएको छैन कन्ट्र्याक्ट गर्ने भने छैन भनेर हेरिन्छ।
त्यो गर्नु अगाडि ऊ ठिक छ कि छैन भनेर।
त्यस्तै यस्तै अब अपराध यो के भन्छ सुसाइड नोटमा पनि हामीले त्यो इभिडेन्सियल भ्यालु कति हो, अब यसलाई चाहिँ मुद्दा चलाउने हो कि होइन। हामी सुरुमा त तपाईँले प्रश्न गर्नुभएको थियो नि, जुन रवि लामिछानेज्यूलाई समात्न अगाडि पनि के भन्छ त्यो टाइट त्यो भित्र पर्छ कि पर्दैन, किनभने त्यो
जबकि रवि लामिछाने आफैले प्रहरीलाई यो घटनामा म सहयोग गर्छु अथवा यसको अनुसन्धानमा आफूले सके जति सहयोग गर्छु भनेर भनिरहनु भएको थियो।
अनि त्यो घटना मैले सायद त्यो टिममा हेर्दाखेरि पनि त्यो होटेलमा चाहिँ डिप्रेसनको औषधि पनि बरामद भएको थियो भन्ने। अब यसले चाहिँ प्राइभेट
थुप्रै कुराहरू बाहिरिएका छन्, च्याटका उसका लिस्टहरू, उसले युज गरेका औषधिहरू, त्यो सबैले चाहिँ
अनि ऊ त डिप्रेसनको बिरामी हो भनेको छ। अनि मैले त भिडियो पनि हेरेँ, त्यो भिडियोमा पनि के छ भने मेरो पैसा यति थियो बढाएन, यति पैसा खाएँ। त्यस कारणले कुनै पनि मान्छेले थोरै तलब भयो भनेर सुइसाइड गर्नुपर्ने अवस्था, किन अप्सन थियो नि, ऊ त गएको छ नि त नि, माउन्टेन टेलिभिजन गएको छ नि त नि, थोरै तलब भएर माउन्टेन टेलिभिजन। त्यस कारणले त्यो एउटा सामान्य कारणले चाहिँ त्यो हुँदैन है भन्ने। जस्तै
खैर, यो विषय सायद लामै भयो। यो विषयले हामी पनि कामना गरौँ कि कानुनी कटकराबाट कानुनबाट कोही पनि नउम्कियोस् र चाँडै नै को दोषी हो को अपराधी हो छुट्टियोस् र निर्दोषले सफाइ पाओस् भन्ने कामना राख्दै अन्त्यमा आत्महत्यालाई कम गर्न यहाँले अघि भन्नुभयो कि आत्महत्या गर्ने अथवा गर्न खोज्नेलाई नै चाहिँ कारवाही गर्नुपर्छ अथवा त्यस्तो खालको कानुन बन्नुपर्छ भन्नुभयो।
चाँडै चाँडै उन्मुक्ति। हजुर,
त्यो बाहेक अरू के गर्नु पर्ला आत्महत्यालाई कम गर्न चाहिँ?
कस्तो हुन्छ भने मैले यसो रिसर्च गरेँ, एकदम विकसित देशहरूमा पनि, जापानमा अमेरिकामा पनि एकदमै अब यो टेक्नोलोजी गर्दा एकदम आत्महत्या रेट एकदम बढिरहेछ। त्यस कारणले अब हामीले आत्महत्या कम गर्नलाई चाहिँ अब यो एउटा सोसल काउन्सिलिङ पनि चाहिने होला सायद। काउन्सिलिङ अब प्रत्येक उसमा चाहिँ अब लाइफको बारेमा, लाइफ भने यति इम्पोर्टेन्ट छ, लाइफ भनेको यति इम्पोर्टेन्ट छ। जस्तै कस्तो हुन्छ भने हामी कहाँ कति के भइदियो भने अब सायद प्रभाव के अनेक प्रभाव कति फ्याक्टरहरूले चाहिँ आत्महत्या तुरन्त प्रेरित गर्छ। अब कुनै पनि निकायले, अब कुनै पनि चाहे न्युज मिडियाहरूले पनि त्यो आत्महत्यालाई प्रेरित गर्ने कुनै पनि कार्यक्रमहरू त्यो एउटा पोलिसी बनाउने, नेसनल पोलिसी बनाएर अनि त्यसपछि अब कानुन मैले भनिहालेँ आत्महत्या सम्बन्धी पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्यो भने अनि सोसल विद्यालयदेखि नै एउटा लाइफको इम्पोर्टेन्ट सबभन्दा ठुलो हाम्रो जिन्दगी यति हो, फाल्यो भने सिद्धिहाल्यो नि भनेर एकदम। त्यस कारणले लाइफको महत्त्वपूर्ण छ।
जीवन यति महत्त्वपूर्ण छ र जीवनलाई यसरी बिताउनुहोस् भनेर एउटा काउन्सिलिङ गर्नु यदि आउनु
काउन्सिलिङ सुरुदेखि नै त्यसलाई त्यसको महत्त्व देखाएर गर्दाखेरि चाहिँ त्यो ठिक हुन्छ होला।
हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, thank you.
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।